एकदम एकदम मजा लाग्यो मलाई, चिसो चाहिँ पर्यो। मेरो बुवा अहिले बाँच्दै भएदेखि मैले बुवाको धेरै याद आयो, बुवा नै यही हुनुहुन्थ्यो होला भन्ने जस्तो लाग्यो क्या मलाई। अब चिसो लाग्छ, चिसो बस्छ, म बुवालाई साँच्चीकै सम्झेँ, मम्मीलाई सम्झेँ।
पूजाजी चाहिँ आमा बन्दै हुनुहुन्छ भन्ने खबर पनि आउँछ, यो कहाँसम्मको सत्य हो होइन के हो पूजा?
होइन, म त उसलाई सोध्छु जहिले पनि। अर्को दसैँमा चाहिँ नि टुकु टुकु हिँड्ने बच्चा लिएर चाहिँ नि हामी सम्पूर्ण मिडियालाई बोलाएर सबैको घरमा होइन मिल्छ भनेदेखि होइन, अनि ल अब त्यहाँ चाहिँ यसो टिका टालो गर्ने, भेटघाट गर्नलाई तपाईँले पक्कै पनि देख्नुहुन्छ।
यो दुनियाँमा कोही प्यारो छ भने मेरो लागि त्यो बच्चाहरू नै हो होइन, चाहे जो सुकेको होस् होइन।
साँच्चीकै हो, बुढो देखियो, म साँच्चीकै बुढो थिएँ। अब झन् त्यो माथि पनि यस्तो यो भनौँ न आँखी भुइँ चाहिँ नि फुलिसक्यो उसको त्यो यो उमेर हुन्छ नि। अनि एकपटक मनमा झसक्क त भयो,
त्यत्रो उमेरसम्म म रहन्छु कि रहँदैन होइन, त्यसैले अहिले नै मैले आफ्नो ऐनामा देख्न पाएँ कि म भोलिको दिनमा यस्तो हुन्छु भनेर होइन।
यो भिरबाट खस्ने सिन थियो, साँच्चीकै खसिदियो, चिप्लेर खस्या हो कि के गरेर खस्या हो, बाङलाङ 4-5 गुल्टी नै खाएर त्यो तपाईँले भिडियोमा हेर्नु होला होइन।
जस्तो मेरो बुवा पनि हुनुहुन्न होइन, 12 वर्ष भइसक्यो बुवा बित्नु भएको।
अनि अस्ति इन्द्रेणीको कार्यक्रममा जाँदाखेरि दाइ मेरो कोही छैन आफन्त, मलाई इन्द्रेणीको कार्यक्रममा आफन्त बोलाउनुपर्छ, यहाँ सबै कलाकारै कलाकार आएको छन्, सबैको आफ्ना आएको छन्, मेरो कोही पनि आएन भनेर फोन गरिन्, हामी गएको थियौँ। आज म सोध्छु साँच्चीकै बच्चा नभएर चाँडै ठ्याक्कै हुनुपर्ने टाइममा नभएर पनि त हाम्रो सल्लाह त सधैँ छ होइन।
त्यसै गरी जेन्ट्सहरू पनि हुनुहुन्छ, अब छिटै एउटा बच्चा दिनु पऱ्यो है भनेर भन्नुहुन्छ होइन। त्यसरी रहँदाखेरि त अलिकति ढिला भयो कि जस्तो पनि लाग्छ मलाई होइन। र सबैजनाले भनिरहँदाखेरि कहिलेकाहीँ त मनमा लाग्छ हो ढिला भयो कि जस्तो लाग्छ होइन।
मैले गल्ती त गरेको छैन, ढिला गर्नु खोज्दैन। एक हप्ताकै 17,000 समथिङको औषधिहरू खानु पर्थ्यो, गाह्रो थियो। त्यो भएर चाहिँ नि म मर्छु अब बेत्तरी बाँच्दिनँ कि क्या हो जस्तो लागेको थियो, साँच्चीकै बाँचेँ।
यार दुवैजनालाई धेरै धेरै स्वागत छ है त।
हस्, धेरै धेरै धन्यवाद बिन्ता बहिनी।
आज पहिलो पटक चाहिँ यो रूप देख्न पाइयो कि एकदमै बुढाबुढीको रूप होइन, मलाई जहाँसम्म लाग्छ अबको 30 वर्ष 40 वर्षपछिको कल्पना जस्तो मलाई लागिरहेको छ।
साँच्चीकै हामीलाई पनि अचम्मै लागिरहेको छ होइन, फोटो खिचेर हेऱ्यौँ हामीले, अर्कै लाग्यो मलाई पनि। मेरो त उमेर पनि पुगिसक्यो हो, तैपनि होइन यो दारी जुङ्गा गर्दाखेरि एकादेशमा एउटा बुढा र बुढी थिए रे भनेर बाआमाले कथा भन्नुहुन्थ्यो, त्यही एकादेशको बुढा र बुढी जस्तो लागेको छ मलाई आज।
पूजा कस्तो लाग्दो रहेछ, भर्खरको कलिली हुनुहुन्छ, अबको 40 वर्ष 50 वर्षपछिको कल्पना चाहिँ गर्दै हुनुहुन्छ, यो मेकअपले तपाईँको ड्रेसअपले कता कता नचिनिने जस्तो पनि देखिराख्नु भएको छ होइन, कस्तो फिल हुँदो रहेछ?
मलाई त एकदम धेरै खुसी लागेको छ होइन, किनभने यो समय त आउने नै हो नि त हाम्रो, हामीले पर्खेका मात्रै छौँ कि यो समय कहिले आउला भनेर, तर त्यो समय नआउँदै होइन त्यसको गेटअपमा अहिले बस्न पाउँदाखेरि धेरै खुसी लागेको छ। अघि टिकटकमा पनि हामीले त्यो भिडियोहरू पोस्ट गर्दाखेरि एकजना दिदीले भन्नुभएको थियो तपाईँहरूलाई त साह्रै रहर लागेको रहेछ होइन, तर खै कस्तो अर्कै टाइपको लेख्नु भएको थियो कि होइन। अनि मैले दिदीलाई कमेन्ट फर्काइदिएँ, हस् दिदी धेरै धेरै धन्यवाद, हामी त त्यो दिन पर्खेर बसिरहेको छौँ, त्यो दिन त आउँछ होइन, हाम्रो त पक्कै आउँछ तर तपाईँको त्यो दिन नआओस् भनेर भनेको थिएँ कि मलाई, किनभने यो दिन त सबैको आउँछ नि होइन। अब यो हामीले रहरले गरे होइन, एउटा दसैँ स्पेसल एउटा गीतको सुटिङ थियो आज, र हाम्रो आशा दिदी गायिका हुनुहुन्छ, रेशम थापा दाई हुनुहुन्छ, उहाँको स्वरमा रहेको यो गीत दसैँको लागि बन्दैछ होइन। वास्तविक हामी नेपालीहरू अनि नेपालीहरूको पीडा जो विदेश गएर बस्नु भएको हुन्छ छोरा मान्छेहरू होइन, घर परिवारको अवस्था कस्तो हुन्छ त, एउटा बुवा आमा हुनुहुन्छ होइन, र पारिवारिक स्थिति कमजोर भइसकेपछि बुवा आमा बिरामी बुवा आमाको रोल हामीले खेलिरहेका छौँ होइन। धेरै खुसी लागेको छ मलाई।
भनेपछि यो सायद पहिलो पटक होला होइन म्युजिक भिडियो खेल्नु भएको कि योभन्दा अगाडि पनि खेल्नु भएको कुनै?
होइन, म्युजिक भिडियोमा यसरी सेट बनाएर खेलेको छैन, फर्स्ट टाइमै हो, मलाई पहिलो अनुभव हो। तर पहिला मेरो अनन्य मित्र नारद खतिवडा, उसको लुलु पाइलो भन्ने चाहिँ गीत अब हाम्रै घरतिर गरेको, त्यसमा सानातिना रोलहरू मलाई आइडिया चाहिँ थियो यसरी सुटिङ गर्छन् भनेर, तर आफै चाहिँ यसरी एउटा आर्टिस्ट नै बनेर मेन आर्टिस्ट नै हामी होइन, बुवा र आमा, यसरी मलाई पहिलो अनुभव हो। मेरो नदेखेका आँसुहरू भन्ने पनि एउटा डकुमेन्ट्री मेरै बारेमा फिल्म आउँदैछ, 3 वर्ष अगाडि सुट गरेर राखेको छ, त्यो पनि आउनु त आउँदैछ। तर म्युजिक भिडियोमा यो फर्स्ट टाइम हो, एकदम एउटा रमाइलो अनुभव भएको छ। पूजाले भने जस्तै यो उमेर यो यही दिन त हाम्रो आउँथ्यो, आउँछ नै, सबैको आउँछ होइन, तर त्यो अनुभवलाई हामीले अहिले नै एउटा भिडियो मार्फत गीत मार्फत चाहिँ नि हामीले उतार्न पायौँ। अरू पनि त्यहाँ हेर्ने हामीलाई हेर्नेहरू पनि खुसी हुनुभएको छ होइन, र हामीलाई पनि एकदम खुसी लागेको छ।
र आज विनय दाइलाई भन्दा नि पूजाजीलाई चाहिँ अलिकति अर्कै देखिराखेको छ, किनभने ठ्याक्कै नै अबको केही वर्ष पछाडिको चाहिँ बुढी आमा जस्तो चाहिँ देखिराख्नु भएको छ।
केही वर्ष नअलिक धेरै वर्ष पछाडि कहाँ केही वर्ष भने, केही वर्ष भने त 2-3 वर्षपछि भयो होइन, अलि धेरै वर्ष पछाडिको चाहिँ नि यस्तै हुन्छ जस्तो लाग्यो मलाई पनि, त्यस्तो लागेको छ।
यस्तो मलाई यो अभिनय गरिरहँदाखेरि र आफ्नो यो लुक्स हेर्दाखेरि के लाग्यो भनेदेखि होइन, सायद यो अहिले जसरी जुन मेकअपमा म छु त्यत्रो उमेरसम्म म रहन्छु कि रहँदैन होइन। त्यसैले अहिले नै मैले आफ्नो ऐनामा देख्न पाएँ कि म भोलिको दिनमा यस्तो हुन्छु भनेर होइन। कसले देखाएको छ र भोलि होइन, सायद त्यो दिन पनि नहोला, मैले आफूले यो उमेरमा देख्न नपाउला होइन, अथवा अरू कसैले देख्न नपाउला। तर त्यो समयमा आज बनेको भिजुअल यदि कसैले देख्नुभयो भनेदेखि ओहो यो त पुजा थिए है, यदि बाँचेको यो समयसम्म यस्तो हुन्थ्यो है भनेर त कुरा गर्नु होला होइन। धेरै खुसी लागेको छ मलाई त।
तर त्यतिको जेलसम्म त बाँचिन्छ नि त, भए पनि किन त्यस्तो सोच्नुहुन्छ र?
होइन, मान्छेको जिन्दगीको ठेगानै छैन नि होइन, कुन बेला के हुन्छ भन्ने कुरा थाहै हुँदैन। हामीले धेरै धेरै ठुलो ठुलो सपनाहरू सजाएर राखेका हुन्छौँ, तर त्यो सपनाहरू पुरा नहुँदै कतिपय टुटिसकेका हुन्छन् होइन। त्यसैले त्यस्तो लाग्छ मलाई, यो मानव जीवन हो, भरै हुँदैन नि। हामीले अब वर्षौँ बाँचौँला, धेरै लामो समय बाँचौँला, अब त यो भोलिको लागि राख्नुपर्छ, यो भोलिको लागि गर्नुपर्छ भनेर त सोच्नु व्यर्थ हो। त्यसैले आज जे छ त्यसैमै रमाउनुपर्छ भन्ने कुराहरू मैले पछिल्लो समयमा उहाँबाटै सिकेको छु।
जस्तो आज तपाईँहरूको यो रूप हुँदै गर्दाखेरि बुवा आमाको याद चाहिँ कतिको आउँदो रहेछ? जस्तो घरमा सबैजनाको बुढा भएका आमा बुवाहरू हुनुहुन्छ होइन, तपाईँहरू आज यो त्यो रूपमा हुँदै गर्दाखेरि चाहिँ कता कता बुवा आमाको झझल्को अथवा याद चाहिँ कतिको आउँदो रहेछ बिनय दाइ?
धेरै आयो। एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। मेरो बुवाको साथी हुनुहुन्छ जाउलोखाली एकान्तको नाममा, क्याम्पस पढ्ने बेलादेखिको। मेरो बुवाको लमी पनि उहाँ अरे, हाम्रो भुवन भन्ने हुनुहुन्छ। अनि उहाँलाई चाहिँ नि, उहाँले मलाई चाहिँ नि बुवाको पहिलाको फोटोहरू मलाई अस्ति पोस्ट गर्नुभएको थियो, भने मतलब मलाई मेसेन्जरमा पठाइदिनु भएको थियो। अनि हाम्रो भूपेन्द्र ढकाल, अनि मेरो बुवाको लमी पनि उहाँ अरे, मेरो मम्मीसँग मागिदिएको पनि उहाँ अरे। अनि बुवा त मेरो बितिसक्नुभयो होइन, 19 वर्ष भइसक्यो। अनि मलाई के लाग्यो अघि नै त्यो फोटोहरू हेर्दाखेरि, आफै नै खिचेको फोटो आफैले हेर्दाखेरि, अनि मैले त्यो भूपेन्द्र अङ्कललाई मेसेन्जरमा गएर मेरो सेल्फी फोटो खिचेर पठाइदिएँ क्या होइन। अनि टक्क मैले सेल्फी फोटो खिचेर त्यो बुढो गेटअप यही लगाएर मैले चाहिँ नि टक्क एउटा मैले चाहिँ नि एउटा बुवाको फोटो उहाँले मलाई यङ बेलाको फोटो पठाइदिनु भएको थियो, त्यो फोटो मैले फेसबुकमा पोस्ट गरेको थिएँ। अनि मैले उहाँलाई चाहिँ मेरो फोटो पठाएँ, उहाँले तलबाट चाहिँ मलाई के लेख्नुभयो भनेदेखि यहीँ छ है अहिले चाहिँ मोबाइलमै, बाबु साँच्चीकै तिम्रो बाउ अहिलेसम्म बाँचिरहेको भएदेखि नि काटीकुटी होइन, तिम्रो बाउले लाउने ढाकाको टोपी उसलाई मनपर्ने होइन, अनि अहिले ठ्याक्कै यस्तै हुन्थ्यो होला मेरो साथी होइन, अब अहिले ऊ त हामीमा छैन, तैपनि मलाई चाहिँ तिमीले यो फोटो पठाएर तिम्रो बुवाको झोझोलको चाहिँ एकदम मेटाइदेऊ, एकदम खुसी लाग्यो मलाई होइन। मलाई त्यही श्याम फेरि पनि मलाई फेसबुकमा त्यही श्यामले नै चलाएर मलाई उसकै फोटो पठाए जस्तो लाग्यो, किनकि मेरो उमेर पनि यत्रै भइसक्यो, तिम्रो अलि जसरी एउटा ऊ पठायो, म यही उमेरको छु होइन, तर मेरो साथी अहिले तिम्रो बुवा बाँचाए भए पनि यही उमेरको हुन्थ्यो होला भनेर भन्नुभयो। अनि मलाई कता कता मनमा छोयो पनि। अनि बुवालाई सम्झेँ मैले, बुवालाई सम्झिने बित्तिकै मम्मीलाई सम्झेँ, अनि बाउ बाँचाए भएदेखि म जस्तै हुनुहुन्थ्यो होला, अनि मम्मी पनि ऊ जस्तै हुनुहुन्थ्यो होला है। त्यो भएर चाहिँ नि मैले त्यो कतिपय सुटहरू त्यो के सुटिङ गरिरहँदाखेरि अघि नै ऊ घाँस काट्न जाँदाखेरि कोही एउटा यहाँ यो भिरबाट खस्ने सिन थियो, साँच्चीकै खसिदियो, चिप्लेर खस्या हो कि के गरेर खस्या हो, बाङ्लाङ 4-5 गुल्टी नै खाएर त्यो तपाईँले भिडियोमा हेर्नु होला होइन, सबैले एकदम ओरिजिनल भयो भन्नुभयो। म त चोटपटक पो लाग्यो कि भनेर झन्डै गएको, त्यहाँ फेरि गएको भए बिग्रिँदो रहेछ होइन, साँच्चीकै डोको बोकेर खसिदिएको थिएँ। त्यो बेला चाहिँ मेरो मम्मी पनि, मेरो मम्मीको छोप्ने बेला थियो क्या, पानी सानी लिन जाँदाखेरि कतैबाट त्यो हिँड्दा हिँड्दै पनि छोपिदिने होइन, फेन्ट हो नि, त्यस्तो व्यथा थियो। अनि त्यो बेलामा चाहिँ मम्मी पनि कतिपटक बारीतिर मकै भाज्नु जाँदा अथवा घाँस त काट्नु परेन, हाम्रो घरमा गाई पालेको थिएन, तैपनि त्यो खेतबारीमा जाँदाखेरि चाहिँ त्यसरी छोपेर लडेको चाहिँ मैले देखेको थिएँ, मलाई त्यो याद आयो होइन। मेरो मम्मी पनि त्यसरी लड्नुहुन्थ्यो खेतबारीतिर डिलतिर, त्यो याद आएको थियो मलाई,
कतिको मनमा पीडा हुँदो रहेछ त दाइ? जस्तो तपाईँले अघि भन्नुभएको थियो होइन, बुवाको साथीलाई आफ्नो फोटो पठाउँदाखेरि चाहिँ बाँचिरहेको भए अहिले ठ्याक्कै तिमी जस्तै देखिन्थ्यो होला बाबु भन्ने भन्दै गर्दा कता कता त्यो अलिकति कस्तो कस्तो फिल चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ? आफू नै बुवाको क्यारेक्टर जस्तो निभाइराख्नु भएको छ अहिले होइन, तपाईँको चाहिँ आँखी भुइँहरू सबै चाहिँ सेतो बनाइएको छ, ढाका टोपी मेकअपदेखि लिएर ड्रेसअप तपाईँको सबै त्यस्तै हेर्दै गर्दाखेरि अबको धेरै वर्षपछिको एउटा बिनयजंग बस्नेत भन्ने खालको एउटा रूप पनि तपाईँहरू दुवैजनाले निर्वाह गर्दै गर्दाखेरि मनमा चिसो चाहिँ कतिको हुँदो रहेछ दाइ?
एकदम एकदम नमजा लाग्यो मलाई, चिसो चाहिँ पऱ्यो। मेरो बुवा अहिले बाँच्दै भएदेखि मैले मेरो बुवालाई अब मेरै अब अहिलेकै रूपमा देखेँ होला, जसरी मैले फोटोहरू हेरेँ, मेरो फोटो खिचेपछि लाग्छ नमजा लाग्यो। अनि बुवाको धेरै याद आयो, बुवा नै यही हुनुहुन्थ्यो होला भन्ने जस्तो लाग्यो क्या मलाई। अब चिसो लाग्छ, चिसो बस्छ, बुवालाई साँच्चीकै सम्झेँ, मम्मीलाई सम्झेँ। अब बुवा म आफै छोरा भएर मलाई जन्म दिने बाउको रोल गरेँ मैले होइन, त्यो चाहिँ नि मलाई एउटा फिल भयो। अनि म एकदम एउटा हुन्छ नि मिस चाहिँ धेरै बुवालाई सम्झेँ आज मैले, धेरै सम्झेँ।
पुजा चाहिँ कतिको मिस भयो?
बुवा आमाको कतिको मिस भयो? आज आफै चाहिँ यो आमाको क्यारेक्टरमा हुनुहुन्छ होइन, उहाँले अघि भनिसक्नु भएको छ यो क्यारेक्टर गर्दै गर्दा बुवा आमाको धेरै याद आयो भने भन्दै गर्दा तपाईँले पनि कता कता सम्झिनु भयो कि सम्झिनु भएन यो रूप आफ्नो देख्दै गर्दा चाहिँ?
जस्तो मेरो बुवा पनि हुनुहुन्न होइन, 12 वर्ष भइसक्यो बुवा बित्नु भएको। अनि जति बेला म 12 वर्षको थिएँ त्यति बेला बुवा पनि अलिकति बुढो भइसक्नु भएको थियो होइन। यदि बाँचेको भए उहाँले भने जस्तै मेरो बुवा पनि आज उहाँकै उमेरको हुनुहुन्थ्यो, जुन यो मेकअप गर्नुभएको छ उहाँले होइन, यस्तै देखिनुहुन्थ्यो। मैले बुवालाई त पटक पटक मिस गर्थेँ होइन, तर आज उहाँको यो लुक्स देख्दाखेरि झलक्कै बुवाको याद आयो। अनि बुवा बितिसकेपछि मम्मी होइन, जो चाहिँ अलि छिटै विधवा पनि हुनुभयो हाम्रो मम्मी होइन, रातो छुराहरू, यो सिन्दुरहरू, यो पोतीहरू खोसिएको थियो मम्मीबाट। र पछि गएर हुन त मम्मीले अर्को विवाह त गर्नुभयो होइन, तर आफ्नो बुवा जस्तो हुँदैन नि त होइन। कल्पना गरेँ मैले होइन, हेरेँ मम्मी बुवाको साह्रै याद आयो मलाई पनि, धेरै याद आयो होइन। यदि मम्मी बुवा अझै सँगै भइदिएको भए मसँगै होइन, र भोलि पर्सि त्यो अवस्थामा पुग्यो भने हामी सहारा अघि देखाउनु भएको थियो कि होइन, त्यो भिजुअलमा छोरी हुनुहुन्छ हाम्रो होइन, छोरी हामी दुईजनाको सहारा बनेर बस्नु भएको हुन्छ। त्यसरी पनि म बस्न सक्थेँ यदि बुवा भइदिएको भए, मम्मी अझै सँगै भइदिएको भए जस्तो लाग्यो मलाई होइन। नराम्रो लाग्यो, धेरै नराम्रो लाग्यो।
तर बिनयजंग दाइले चाहिँ होइन, मैले जहाँसम्म बुझेअनुसार बुवा आमा एउटा श्रीमानको एउटा अभिभावकको माया त तपाईँलाई दिइराख्नु भएको छ, जुन माया तपाईँले पाइ पनि राख्नु भएको छ।
हो, उहाँले त धेरै माया दिनुभएको छ मलाई साँच्चीकै। बुवा आमा, दाजुभाइ, दिदीबहिनी, श्रीमान, साथी होइन, विशेष गरी साथी बन्नुहुन्छ मेरो लागि होइन। किनभने उहाँ एउटा मेरो लागि श्रीमान मात्रै बन्नुभयो भनेदेखि त मैले पनि उहाँलाई कुनै कुराहरू खोलेर भन्न सक्दिनँ होइन, कुनै कुराहरू सेयर गर्न सक्दिनँ, किनभने श्रीमान भनेको त एउटा रेस्पेक्ट गर्ने व्यक्ति हो होइन। त्यसैले हामी साथी बन्छौँ धेरै होइन। साथी भइसकेपछि त हामीले आफ्नो मनको कुरा एकअर्कालाई सजिलै सेयर गर्न सक्छौँ होइन। त्यसैले सबै हो, सबै भन्नुभएको छ मेरो लागि।
आज भिडियोमा चाहिँ कति कति वर्षको उमेरको रोल चाहिँ खेल्दै हुनुहुन्छ तपाईँले?
लगभग 70 भन्दा माथि, 70, 85, 80 को रोल हो यो हाम्रो। धेरै नै बुढो, छोरै ठुलो भएर छोराकै अब श्रीमतीहरू या घरमा होइन त्यस्तो खालको रोल। अनि अब दसैँमा ऊ नआएको, छोरो चाहिँ नि अब बाहिरै छ, अब यस्तै खालको। त्यो मलाई अस्तिको दिन यो गीत सुने हो। अनि हाम्रो आशा लामा मेरो ऊ चाहिँ अब उसको पनि आफन्त कोही छैन, अनि उसले प्रत्येक दसैँ तिहारमा मैसँग भाइटिका लाउने अनि हामीसँगै आउने टिका लाउने, घरमा मलाई माइती बनाएकी। अनि जहिले पनि पूजासँग बिहा गरिसकेपछि चाहिँ हाम्रो सँगै भइसकेपछि अघिल्लो दसैँमा उसले टिका लाउन आए बेला एउटा गीत बनाउँछु म, यसमा मेरो अभिभावक तपाईँहरू बन्नुपर्छ, म एउटा गीत बनाउँछु भनेर भनेको थिएँ। र यो ठ्याक्कै यो दसैँको छेको बनाएर उसले चाहिँ यो गीत बनाएकी रहेछन्। अनि अस्ति इन्द्रेणीको कार्यक्रममा जाँदाखेरि दाइ मेरो कोही छैन आफन्त, मलाई इन्द्रेणीको कार्यक्रममा आफन्त बोलाउनुपर्छ, यहाँ सबै कलाकारै कलाकार आएको छन्, सबैको आफ्ना आएको छन्, मेरो कोही पनि आएन भनेर फोन गरिन्, हामी गएको थियौँ। अनि त्यो बेलामा चाहिँ नि उनले मलाई यो यसो यसो अब तेरेसम थापा, नवराज घोरासैनी सबै आउनु भएको थियो र त्यो बेलामा गीत यो हो सुन्नुहोस् र अब तपाईँले गर्नुपर्छ भनेपछि चाहिँ नि अस्तिको दिन कुरा भएको। अनि आज यो गीतमा चाहिँ हामीले अभिनय गर्न पायौँ। अब यो मैले चाहिँ गरेको उमेर यो एजभन्दा पनि एउटा यो गीतमा चाहिँ नि यस्तो एउटा मार्मिकता छ। दसैँको प्रत्येक वर्ष धेरै गीतहरू आउँथे, लोकगीतहरू होइन। मलाई लोकगीतको म पारखी, मैले पहिला रेडियोमा कार्यक्रम चलाउँदाखेरि पनि लोकगीतकैदेखि कार्यक्रम चलाउन थालेँ। रेशम दाई, नवराज घोरासैनी, हाम्रो कुमार बस्नेत दाईहरू, यस्ता यस्ता उहाँहरूका गीतहरू म लगेर चाहिँ रेडियोमा बजाउँथेँ। अनि विभिन्न उहाँले माया गर्नु, त्यो बेलादेखि नै हाम्रो चिनजान। अनि यसमा विनय सुट गर्छ होइन। पहिला बैशाखी टेकेर भन्ने एउटा विदुर घोरासैनी, हाम्रो नवराज घोरासैनीको भाइले बनाउनु भएको गीतमा चाहिँ म बाउै बनाएको थिएँ। त्यो चाहिँ 20 वर्ष अगाडि थियो, 21-22 वर्ष अगाडि। त्यसमा डाइरेक्सन पनि त्यो बेला डाइरेक्सन भन्ने नै हुन्थेन होइन, यसरी यसरी खिच्ने यसरी गर्ने भनेर हाम्रो रेडियो थियो बाँडे गाउँमा उता गोदावरीनिर। अनि त्यहाँनिर चाहिँ नि अब म चाहिँ अब रेडियोमा, रेडियो आफ्नो जस्तो थियो। अनि त्यो रेडियोमा गीत धेरै बजाइदिन्छ भनेर चाहिँ त्यो गीत गाउने हाम्रो अमर दर्नाल भाइ र हाम्रो चाहिँ विदुर घोरासैनीले चाहिँ नि यो गीतमा तपाईँ बाउ बन्नुहोस् भने भएर बाउ बन्ने
जस्तो दाइ थोरै मैले कुराकानी काटिहालेँ होइन, तपाईँहरू दुईजना अहिले हजुरबुवा हजुरआमा जस्तो आमा बुवाको भूमिका निर्वाह गर्दै गर्दा रियलमा तपाईँहरू दुईजना आमा बुवा बन्ने चाहिँ कहिले? अब जस्तो विवाह भएको पनि धेरै भइसकेको छ, बजारमा हल्ला पनि आउँछन् कहिले कोही बेला होइन, पूजाजी चाहिँ आमा बन्दै हुनुहुन्छ भन्ने खबर पनि आउँछ, यो कहाँसम्मको सत्य हो होइन के हो पूजा?
होइन, म त उसलाई सोध्छु जहिले पनि होइन। अब त्यहाँ अघि नै हाम्रो बिन्ता त फेरि बिन्ता र पूजा त साथी साथी पनि हो, पहिलेदेखि सँगै युट्युबको होइन मिडियामा गर्दाखेरि पनि साथी हो। अघि नै तिमीहरूको खासको सुनेको थिएँ मैले, के हो यो चाहिँ एकदम गुड न्युज हो कि क्या हो सुन्नु भन्ने सरी मैले सुनिरहेको थिएँ। वास्तवमा त्यो बुवा बन्ने अब कहिले हो, म चाहिँ मैले अस्ति नै पनि हामीले बिन्तासँगै भनेको थियौँ, हाम्रो संस्थालाई अझ पनि अब जुन एउटा लेभलमा हुनुपर्थ्यो त्यो त्यति भइसकेको छैन। चाँडै नै अर्को दसैँमा हामी बकाइदासँग यो दसैँ त आउन लागिसक्यो, अर्को दसैँमा चाहिँ नि टुकुटुकु हिँड्ने बच्चा लिएर चाहिँ नि हामी सम्पूर्ण मिडियालाई बोलाएर सबैको घरमा होइन मिल्छ भनेदेखि होइन, अनि यसलाई अब त्यहाँ चाहिँ यसो टिका टालो गर्ने भेटघाट गर्नलाई तपाईँले पक्कै पनि देख्नुहुन्छ होइन। अब अहिले तत्काल चाहिँ नि सुरसार साँच्चीकै त्यो हल्ला मात्रै हो होइन, तर विवाह गरिसकेपछि अघि नै मलाई डर लागिसक्यो, यो उमेर साँच्चीकै आयो भनेदेखि त हाम्रो बच्चा खै त होइन। यहाँ मैले अघि नै उसलाई यसो चिमट्या पनि हो, यस्तो आउँदो रहेछ फोटो होइन, अझै खै हाम्रो खै त भने हो होइन। अनि अब बिचरा हाँस्यो ऊ पनि, त्यो रमाइलो हुन्छ हामीमा ठट्टा। अहिले उसले भन्यो नि हामी साथी पनि हौँ, एउटा बेस्ट फ्रेन्ड पनि हौँ, एउटा अभिभावक पनि हौँ, त्यो भएर त्यो हुन्छ चाँडै। हामी यो उमेर हुने बेलासम्म हाम्रो बच्चा नहोला कहाँ त्यो त हुन्छ नि होइन, हुनैपर्ने कुरा हो। त्यो चाहिँ नि हामीले नै एउटा अलिकति कामको चाहिँ नि अलिक व्यस्तताको कारणले गर्दाखेरि हो होइन। अब अर्को दसैँसम्ममा पक्कै पनि तपाईँहरूलाई हामी बोलाउँछौँ।
पूजा कतिको रहर छ आमा भने, जस्तो मैले योभन्दा अगाडिको भेटमा पनि भनेको थिएँ होइन, रहर छ पनि भन्नुभएको थियो, तर आज चाहिँ यो क्यारेक्टर निभाउँदै गर्दाखेरि अब बेला चाहिँ आयो है भन्ने चाहिँ अलिकति कता कता आभास चाहिँ भएको छ कि छैन?
अझै पनि बेला भयो आयो भने जस्तो त लाग्दैन, किनभने हामीले संस्थालाई नै फोकस गरिरहेछौँ। तर बच्चाको रहर त मलाई धेरै हो। यदि यो दुनियाँमा कोही प्यारो छ भने मेरो लागि त्यो बच्चाहरू नै हो होइन, चाहे जो सुकेको होस् होइन।
साँच्चीकै हो,
बच्चा भन्ने शब्द नै मलाई असाध्यै मनपर्छ, धेरै पहिलादेखि नै मनपर्थ्यो मलाई होइन। त्यही हो, मनपर्छ।
साँच्चीकै एकदम बच्चा चाहिँ मनपर्ने मान्छे।
गुड न्युज कहिले सुन्न पाउँछ नि त हाम्रो दर्शकहरूले?
अब 1-2 वर्ष अझै हामीले अब संस्थालाई अगाडि बढाउनु छ, संस्थाको कामहरू धेरै बाँकी नै छ।
एकछिन।
अब संस्था राम्रो भयो भनेदेखि हामी त्यतिकै राम्रो हुन्छौँ होइन, किनभने धेरै दुःख गर्नुभएको छ उहाँले संस्थाको लागि भनेर, धेरै योगदानहरू पुर्याउनु भएको छ, त्यागहरू पनि धेरै गर्नुभएको छ होइन। अहिले नै बच्चा पाएर बस्यो भनेदेखि त उहाँलाई पनि संस्थाको काम गर्न गाह्रो हुन्छ होइन। मैले पनि उहाँलाई आफूले सकेको साथ दिन सक्दिनँ, फेरि पनि संस्था राम्रो हुँदैन होइन। त्यसैले पहिला संस्थालाई बलियो बनाउँछौँ अनि आफ्नो परिवारलाई त्यसपछि झन् बलियो बनाउँछौँ।
अनि आज यो गेटअपमा उसको यो रूप, यो भनौँ न यो रूप भने मतलब यो गेटअपमा मैले आज तपाईँहरूको चर्चित मिडियाहरूकै अगाडि, बिन्दाकै अगाडि सोध्न चाहेँ मैले पूजासँग यो कुरा है, साँच्चै सोध्नु मन लाग्यो मलाई, किनकि अघि नै भिडियो पनि हेरेँ। अब हामीले बुढो देखियो, म साँच्चीकै बुढो थिएँ, अब झन् त्यो माथि पनि यस्तो यो भनौँ न आँखी भुइँ चाहिँ फुलिसक्यो उसको त्यो यो उमेर हुन्छ नि। अनि एकपटक मनमा झसक्क त भयो। आज फेरि बिन्दाले त्यही कुरा ठ्याक्कै सोधिदिनु पनि सुटिङ स्पटमै आएर होइन। म पूजालाई सोध्छु म आफै यो हाम्रो बिन्दाको बुमबाट होइन, साँच्चीकै तिमीलाई साँच्चै बच्चा अति नै मनपर्छ। अहिले पनि सुटिङ स्पटमा कसको बच्चा थियो, ऊ अघि बिहानदेखि नै त्यही बच्चा खेलाएर बसिरहेको देखिरहेको। अन्ततिर जतातिर गयो, अरूको घरतिर गयो जाँदाखेरि पनि बच्चालाई बोकेर हिँडिरहेको देख्छु। मलाई मनमा मैले उसले घरमा पनि सोध्ने थिइनँ कहिले पनि, हाम्रो अरू अरू कुरा हुन्छ नि होइन। आज म सोध्छु साँच्चीकै बच्चा नभएर चाँडै ठ्याक्कै हुनुपर्ने टाइममा नभएर भने त हाम्रो सल्लाह त सल्लाह छ होइन। तैपनि तिमीलाई भन, अहिले सबैजनाको अगाडि भनिदेऊ, यो गेटअप छ, हामी यति यो बुढा त हुन्छौँ, तिमीलाई बच्चा समयमै हुन नपाएर तिमीलाई बोर चिन्ता पिर हेत्तेरी कहिले होला, कहिले संस्थाको काम सकिएला, अनि म बच्चा कहिले पाउने, आमा कहिले हुने जस्तो लागेको छ कि छैन भनिदियो आज सबैजनालाई बिन्दाको अगाडि।
होइन, त्यस्तो लागेको छैन, तर जब मैले कमेन्टहरू हेर्छु होइन, कतिपयले त्यत्तिकै पूजा तिमी प्रेग्नेन्ट हो भनेर भनिदिनुहुन्छ फ्याट्टै होइन। टिकटकहरूमा भिडियो हालेर हुन्छ, पूजा तिमी कहिले प्रेग्नेन्ट हुने भनेर भन्नुहुन्छ होइन। लेडिजहरू हुनुहुन्छ, त्यसै गरी जेन्ट्सहरू पनि हुनुहुन्छ, अब छिटै एउटा बच्चा दिनु पऱ्यो है भनेर भन्नुहुन्छ होइन। त्यो सुनिरहँदाखेरि त अलिकति ढिला भयो कि जस्तो पनि लाग्छ मलाई होइन। किनभने जब हाम्रो सन्तान यो दुनियाँमा आउँछ त्योभन्दा भाग्यमानी कोही पनि हुँदैन, किनभने त्यो बच्चा नआउँदै अहिले नै यति धेरै माया सबैजनाले देखाइसक्नु भएको छ भनेदेखि त्यो बच्चा आएपछि त कति भाग्यमानी होला जस्तो लाग्छ मलाई होइन।
हो त्यो बच्चा भाग्यमानी हुन्छ।
र सबैजनाले भनिरहँदाखेरि कहिलेकाहीँ त मनमा लाग्छ हो ढिला भयो कि जस्तो लाग्छ होइन।
मैले गल्ती त गरेको छैन ढिला गर्नु खोज्दैन।
होइन, त्यस्तो होइन, हाम्रो परिवारको सल्लाह त छँदैछ नि होइन। अब बाहिरी मान्छेहरूले त राम्रो भने पनि कहिलेकाहीँ त्यही कुरालाई नराम्रो भनिदिनुहुन्छ, अथवा अब हामीले अहिले नै म प्रेग्नेन्ट भएर बच्चा पाउन थालेँ भन्न थाले भनेको भए उहाँ एउटा न एउटा खोट निकाल्नुहुन्थ्यो। अब बच्चा पाउनलाई पूजाले दुःख पाउने भई ह्यान त्यान भनेर भन्नुहुन्थ्यो। अहिले बच्चा पाउने तयारीमा छैनौँ हामी र अहिले भन्नुहुन्छ ढिला भएन र किन यस्तो भनेर भन्नुहुन्छ होइन। त्यसैले हामी परिवारको सल्लाह छ, अब समय आउँछ सबैको होइन। त्यस्तो ढिला पनि भएको छैन, किन ढिला भएको छ र होइन। अझै पनि हामीले हुन त पहिला 4-5 वर्षदेखि नै हाम्रो चिनजान हो, तर पनि अझै गहिरो रूपमा त अझै होला, उहाँले पनि मलाई चिन्न बाँकी होला, मैले पनि चिन्न बाँकी होला, त्यो समय पनि हामीसँग रह्यो होइन, र काम पनि भयो, त्यसरी ढिला त भएको छैन।
ओके, जस्तो संस्थाको बारेमा सोध्दै पनि हुनुहुन्छ, अब कुराकानीको अन्तिममा पनि छौँ, तपाईँहरूको पनि टेकको बेला पनि आइसकेको छ। के छ अहिले पछिल्लो समय बेवारिसे सबहरूको चाहिँ व्यवस्थापनमा एकदमै धेरै खटिराख्नु भएको हुन्छ होइन, सामाजिक सञ्जालमा चाहिँ निकै सक्रिय भएर लागि पनि राख्नु भएको छ र त्यसमा चाहिँ हाम्रो पवित्रा दिदीले पनि एकदमै धेरै साथ सपोर्ट पनि गर्दै हुनुहुन्छ, हामीले हेरी पनि रहेका छौँ। के भइरहेको छ अहिले, कति जति पुगे बेवारिसे सबहरूको व्यवस्थापनमा चाहिँ ठ्याक्कै छ, अड्कल छ?
591वटा भयो आज। अब हामी यहाँ भयौँ होइन, अब मैले अघि नै प्रहरी सरहरूले फोन गर्नुभयो, मैले चाहिँ नि अब आज गर्नै पर्ने भएर चाहिँ नि मैले अब त्यो पशुपतिमा सबै चिजहरू गरिदिएँ र पवित्रा गएको छिन्, हामी यहाँ भयौँ होइन। र त्यहाँ चाहिँ नि अब आज एउटा सद्गतमा 591वटा हामीले दागबत्ती दियौँ। अब अझ पनि सक्रियताका साथ हाम्रो 52वटा जिल्लामा जति शाखा छ त्यसलाई अझ जागरुक बनाएर अझ सशक्त तरिकाले हामी अगाडि बढ्छौँ। सबैले सहयोग गर्नुभएको छ, मद्दत गर्नुभएको छ, हौसला दिनुभएको छ। विशेष त म पछिल्लो समय मेरो नयाँ जीवन दिएर म मरिसकेको व्यक्तिलाई पनि फेरि बिउताएर ती मृत भएका, ती कोही नभएका मरेका व्यक्तिहरूको भनौँ सेवा गर्न सक्ने बनाउने यसको लागि हौसला दिने पूजालाई धन्यवाद। त्यसमाथि पनि घरमै आएर दाइ तपाईँलाई के छ कसो छ, खर्च वर्च छ कि छैन औषधि सौषधि खान भनेर चाहिँ नि मलाई बिन्ता, तिमी आफै पनि हो भने हाम्रो कमल सर होइन, यो मिडिया भनौँ न होइन, र यो मिडिया हेर्ने तपाईँहरू कति अझ धेरैले आशिष दिनुभएको छ। बिन्तालाई, हाम्रो कमल सरलाई र अरू धेरै मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, जसले घरमै आएर भिडियो बनाएर जुन एउटा धेरैजनाको आशीर्वाद दिन सक्ने बनाइदिनु भयो, कतिले सहयोग गर्नुभयो आर्थिक रूपमा। बिन्ताले नै मलाई केही नभए पनि निकै पैसा सङ्कलन गरिदिएर होइन चाहिँ सहयोग गरिदिनको लागि चाहिँ भनौँ न हुने नै हो नि, गाह्रो थियो, थिएन होइन। अब एक हप्ताकै 17,000 समथिङको औषधिहरू खानु पर्थ्यो, गाह्रो थियो। त्यो भएर चाहिँ नि म मर्छु अब फेरि बाँच्दिनँ कि क्या हो जस्तो लागेको थियो, साँच्चीकै बाँचेँ है। त्यो बेलाको म र अहिलेको ममा हेरेर त कति फरक छ होइन। त्यो भएर चाहिँ नि म एकदम thank you यसको लागि, उसलाई धेरै धेरै धन्यवाद अनि दर्शकहरूलाई धेरै धेरै धन्यवाद एकदम हात जोडेर। अनि विशेष गरी हाम्रो कमल सर र यो यही मिडिया यहीँ हुनुहुन्छ अगाडि र बिन्ता मैले फेरि पनि भन्छु होइन, र अरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनकि मलाई फेरि बाँच्नको लागि यो निभ्न लागेको दियोमा तेल थपिदिएको हो र म फेरि पनि आज यो ऊर्जा, यो हौसलाका साथ एउटा म्युजिक भिडियो बाउको रोल गरेर वा आमाको रोल गरेर आज फेरि तपाईँहरूसँग यसरी संसारले देखिने गरी संसारको अगाडि चाहिँ यसरी बोल्न सक्ने भएको छु। फेरि पनि व्यवहारिक लासको काम नियमित र निरन्तर रूपमा अझ झन् सक्रिय भएर गर्न सक्ने भएको छु। यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
पक्कै पनि अन्तिममा छौँ, विनयजीले भन्ने पनि कुरा भनिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा? अझै पनि राम्रो काम गर्दै जानुहोला, किनभने विनय दाई चाहिँ हामी सबैको प्रेरणाको स्रोत पनि हुनुहुन्छ होइन। व्यवहारिक व्यवस्थापनको चाहिँ उहाँहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ, राम्रोसँग सद्गत गर्नुपर्छ भनेर हिजो तपाईँले देखाउनु भएको बाटोमा आज धेरै व्यक्तिहरू लागि पनि राख्नु भएको छ र खुसी पनि छौँ, तपाईँ हामी सबैजना खुसी पनि छौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ पूजाजी?
अन्तिममा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आशा दिदी हुनुहुन्छ, आजको सुटिङको गीत उहाँले नै गर्नुभएको छ होइन, उहाँको गीत, अनि त्यसपछि रेशम थापा दाई उहाँको सिर्जना होइन, त्यसै गरी हाम्रो नवराज दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झिनुपर्छ हामीले, यो हामीलाई एउटा प्लेटफर्म पनि दिनुभएको छ होइन। आज पहिलोपटक हामी दुवैजना यसरी सेटमा आएर होइन आफूले सकेको भूमिकाहरू निर्वाह गरिरहेछौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जतिजनाले हामीलाई र हाम्रो संस्थालाई माया गरिदिनु भएको छ, अझ पनि राम्रो गरोस् विनय पूजा र उहाँको टिमले राम्रो गरोस् भनेर जतिजनाले साथ दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सधैँ यसरी नै माया गरिरहनु होला, यसरी नै हौसला दिइरहनु होला, त्यही भन्न चाहन्छु। अब यो गीत हाम्रो शुक्रबार रिलिज हुन्छ होइन?
शुक्रबार रिलिज हुन्छ, त्यो बेलामा पनि म त सबै तपाईँहरूलाई बोलाउँछु, तपाईँहरू सबैजना आइदिनुपर्छ। शुक्रबार क्विन्स क्याफे 3-4 बजे कति बजी हुन्छ, म साँच्चीकै तपाईँहरूलाई खबर गर्छु। सबैजनालाई चाहिँ म साँच्चीकै निम्ता गर्छु र सबै दर्शकहरूलाई पनि भन्न चाहन्छु, हाम्रो यो रूप होइन, यो हाम्रो चाहिँ यो के अरे चाहिँ बुढाबुढीको चाहिँ गेटअप पनि मन पराइदिनु होला होइन, हामीलाई आशिष र आशीर्वाद दिनु होला। र साँच्चीकै खुसी लागेको छ यो एउटा रूपमा एकादेशको बुढाबुढी भनेर हामीले बा आमाको चाहिँ मुखबाट सुनेको चाहिँ कथाको एकादेशको बुढाबुढी कस्ता हुन्थ्यो होला नि त भनेर हामी त्यो एउटा कल्पना गर्थ्यौँ। त्यो एकादेशको बुढाबुढी चाहिँ हामी जस्तै हुन्छन् होला भनेर जस्तो लागेको छ। साँच्चीकै खुसी लागेको छ। हस्।
धेरै धेरै धन्यवाद।